सेवा हो हाम्रो केही।
म पनि एकछिन उभिन्छु, यो छाता गर्नु त हामी।
पशुपतिको मन्दिरमा आएको, मन्दिरमा आएको, परमेश्वरसँग छ भेट भएको, बासना चल्यो धुप, सुन्दर र सुशील छ हजुरको रूप।
एकदम
जति आए पनि दिने हो, छैन भन्ने चलन छैन।
जति आए पनि दिने हो सबैलाई, छैन त्यो त गर्ने कुरै भएन नि।
तपाईँलाई यसरी सेवा गर्ने भाव कहाँबाट आयो सर?
अब सेवा गर्ने भाव कहीँबाट आउनु पर्दैन, यो मनबाट आउने हो, सनातनीको ऊ हो है। त्यो भएन भने त कसरी हुन्छ, जिन्दगी नै चल्दैन नि।
अनि अरू अरू महिला दिदीबहिनीहरू कहाँ हुन्छ त्यस्तो भनेर भन्नुहुन्छ, तपाईँ त सँगसँगै सघाउन आउनु भएको छ, कस्तो लाग्छ?
होइन, ठिक छ नि, धर्म गर्नु पर्यो नि त। अब यस्तो व्रतालुहरूलाई प्यास लागिरहेको हुन्छ होइन, अनि उहाँहरूको लागि सेवा गर्नु त अब राम्रो कुरा हो नि।
Creativity never gets older. In-house creation.
समादरणीय भक्तजन महानुभावहरू, यतिखेर म आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा रहिरहेको छु। पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञ यो परिसरले यस्तो राम्रो एउटा सन्देश दिएको छ। समाजसेवामा खटिने हाम्रा दाजुभाइ दिदीबहिनीहरू खटिरहनु भएको छ, आफ्नो ठाउँबाट सेवा गर्नुभएको छ। पशुपतिमा आउने श्रद्धालु भक्तजनलाई तिर्खा लाग्छ, चक्कर लागेर लड्नुहुन्छ, केही अप्ठ्यारो पर्न सक्छ भनेर यहाँ जल प्रसादीको व्यवस्था छ। यो प्रसादी व्यवस्थापन गरिरहनु भएको छ बोलबम टिम, यो विश्वव्यापी सामाजिक सेवा संस्था नेपालले गरिरहेको रहेछ। यहाँ जुस लिने अनि दिने क्रम जारी छ। साँच्चै दिदीबहिनीहरू खुसी हुनुभयो जुस लिएर। यतिखेर भने हामी एउटा भिडियो निर्माण गरिरहेका छौँ यो खुसियालीमा। यहाँ जुस दिइरहनु भएको छ र जुस दिइरहनेहरूलाई फुर्सद छैन, व्यस्त हुनुहुन्छ। व्यस्त हुँदा हुँदै पनि म यहाँ थोरै केही कुराकानी गर्न जाँदैछु। नमस्कार, हजुरको परिचय गराइदिनु पर्यो।
नमस्ते हजुर, म रामचन्द्र पौडेल मोहित।
हजुरलाई मोहित भनेर हामीले चिनिरहेको, दर्शकले पनि चिन्नु भएको छ मोहित भनेर।
चिन्नुहुन्छ अलिअलि।
अनि यो हाम्रो के जुस वितरण, ओके, यो हाम्रो व्यवस्थापन टिम आयोजक विश्वव्यापी सामाजिक सेवा संस्था नेपाल श्री बोलबम पर्व व्यवस्थापन मूल समारोह समिति 2082। यो संस्था के हो, यो संस्थाले के के गर्छ हजुर? यो संस्थाको विषयमा चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न, के हो खासमा
यो विश्वव्यापी सामाजिक सेवा संस्था भनेको चाहिँ यस्तै सेवामूलक काम हामीले जस्तो गरिरहेछौँ, यो सेवामूलक काम गर्ने संस्था हो। अपाङ्ग, अशक्त, खान नपाएका मान्छेहरू, गरिबी, यी संस्थाहरूको लागि हामी विशेष हामीले भ्याएसम्म, हामीले सकेसम्म यो संस्थाबाट जोडिएर असहाय अशक्त मान्छेहरूको सेवा गर्छौँ। हामी यो संस्था गरिरहेछौँ, गर्छौँ, आगामी दिनहरूमा नि गर्ने प्रतिबद्धता गर्छौँ।
गरिरहनु भएको छ? को को हुनुहुन्छ यो संस्थामा?
यो संस्थामा हाम्रो नरोत्तम वैद्य दाईदेखि जोडिएर हामी तुलसी दाई लगायत हामी सबै एउटा टिम भएर यो संस्थामा जोडिएका छौँ। यो संस्थाले विगत 5-7 वर्षदेखि नै हामीले यो चाहिँ जलपान कार्यक्रमहरू गरि नै रहेछौँ।
कतिजनाको टिम छ तपाईँहरूको अन्दाजी
यो संस्थामा चाहिँ हाम्रो टिम तपाईँको 15-20 जनाको टिम जोडिएका छौँ, तर यो जलपान कार्यक्रममा चाहिँ बिल्कुल हामी 3 जना भएर गरिरहेका छौँ।
गरिरहनु?
हामी पहिला 2 जना भएर गर्थ्यौँ, अहिले हाम्रो राजकुमार सर पनि जोडेर अब हामी 3 जना भएको छौँ। अझ हामीलाई बल पुगेको छ।
तपाईँहरूले यो जुस दिइरहनु भएको छ, पानी दिइरहनु भएको छ, अनि अरू के के दिनुभएको छ?
अब हामीले चाहिँ ट्याङ्गो भयो, तपाईँको चाहिँ मिनरल वाटर भयो, फ्रुटीहरू भयो, एकदम चोखो शुद्ध चिजहरू।
यो कहिलेदेखि कहिलेसम्म गरिरहनु भएको छ?
यो हामीले पहिला पहिला चाहिँ हामी यो सोमबार, साउनको सोमबार एक दिन, अनि तपाईँको जनाइ पूर्णिमा दिन भयो, शिवरात्रिको दिन भयो, गर्दै आएका थियौँ। यसपालिदेखि हाम्रो राजकुमार सर पनि हामीसँग जोडिनु भएको छ, 3 जना भएको छौँ। त्यो भएर हामीले यो सोमबार जहिले पनि गर्ने भएको छौँ। साउनको सोमबार चाहिँ पशुपतिमै, विशेष हामीले पशुपतिमै गर्ने गरेका छौँ।
यो पशुपतिमै गर्नुहुन्छ? के हो त यसको उद्देश्य? तपाईँहरूलाई के लागेर यस्तो जुस वितरण गर्नुभयो?
महिलाहरू व्रत बस्नु भएको हुन्छ, व्रत बस्ने मान्छेहरूलाई तपाईँको गाह्रो हुनसक्छ। यति एउटा भयो भने पनि अलिकति इनर्जी प्राप्त होला भन्ने हिसाबले र अनि सक्ने मान्छेहरूले यसरी अरूले पनि गरिदियो भने सहज हुन्छ भन्ने हाम्रो एउटा सन्देश दिन खोजेको हामीले, सन्देश पनि दिन खोजेको
सन्देश दिन खोजेको। नेपालीहरू चाहिँ बाँडेर खान, अरूलाई सेवा गर्न माहिर छन् भनेर पनि एउटा प्रमाण पनि हो यो।
हो। यो अरूले पनि शिक्षा पाउन्, हामीले गर्दाखेरि अरूले पनि गरून्, अझ अरू व्यवस्थित हुन्छ होला भन्ने हाम्रो आशा हो।
हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, जय शम्भो।
जय शम्भु।
पनि खटिरहनु भएको छ, तपाईँ पनि मेन सर
जी सर।
बिहानदेखि खटिरहनु
हो,
जी
भएको छ उहाँ पनि।
तपाईँ पनि मेन सर हो। के नाम हो तपाईँको?
जी, मेरा नाम शत्रुघ्न कुमार पटेल, बिहार का रहने वाले हम हैं।
कहाँ हो घर? बिहार का रहने वाला।
जी जी, समझते हैं जी सर।
नेपाली समझता है कि नहीं? समझते। कितने साल हुई इधर बैठा?
मेरा हो गया यहाँ 17 साल रहते हुए।
17 सालमा त नेपाली फरर होला।
जी, मैंने फ्रेश फ्रेश बोलने नहीं आता है नेपाली। जी जी, सब
समझते। म पनि थोड़ा थोड़ा हिंदी समझते।
राजकुमार जी का सहयोग से हम लोग उनका हेल्प में सहमति बनाकर, यही सहमति बनाकर हम लोग पशुपतिनाथ में सेवा कर रहे हैं। सब जनता लोग को पशुपतिनाथ सबको भलाई करे, हम लोग को भी भलाई करे।
सेवा ही धर्म है।
सेवा ही धर्म है।
जय शम्भु, हर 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 महादेव।
जय शंभू हर हर, जय शंभू हर हर।
यतापट्टि हाम्रो राजकुमार सर हुनुहुँदो रहेछ। सर हजुर व्यस्त हुनुहुन्छ?
हजुर अलिकति व्यस्त हुनै पर्यो।
बिहान कति बजेदेखि व्यस्त हो?
बिहान हामी 9:30 बजीदेखि आएको, अब नन स्टप आउन्जेल मान्छे आउन्जेलसम्म बस्ने यहाँ हामी।
कति बजेसम्म गर्नुहुन्छ? बस्ने, जति आए पनि दिने हो, छैन भन्ने चलन छैन।
हजुर एकदम एकदम, जति आए पनि दिने हो सबैलाई, छैन त्यो त गर्ने कुरै भएन नि।
तपाईँलाई यसरी सेवा गर्ने भाव कहाँबाट आयो सर?
अब सेवा गर्ने भाव कहीँबाट आउनु पर्दैन, यो मनबाट आउने हो, सनातनीको ऊ हो है। त्यो भएन भने त कसरी हुन्छ, जिन्दगी नै चल्दैन नि।
यता बाले माग्नु भएको छ।
अब बाबालाई त दिइहाल्नु पऱ्यो।
बाबाजी जय शम्भो, कस्तो लाग्यो?
जी जय शम्भु। राम्रो भयो नि, भोले बाबाको पूजा कहीँ गलत हुन्छ नानी? राम्रो भयो नि, धेरै राम्रो, खुसी भयो, राम्रो भयो नि।
धेरै राम्रो छ। यस्तो निःशुल्क जुस बाँडेको कस्तो लाग्यो?
बाबुहरूले भाग्यमानी बन्छ नि, आफ्नो आफ्नो नसिबमा बाँड्नुभयो भने आफू आफू पाउनुहुन्छ नि, अगाडि अगाडि गएर पाउनुहुन्छ नि।
हस्, जय शम्भो।
जय।
हजुरले यसरी जुस वितरण गर्न थाल्नुभएको कति वर्ष भयो?
मैले पहिलेदेखि गरे हो होइन। म चाहिँ अब हजुर आज मिडिया आउनुभयो र ऊ हो होइन भने म गर्ने मान्छे हो, तर अगाडि आएर गर्न मन लाग्दैन, काम गर्ने हो, सो गर्ने होइन।
हामीले झ्याप्पै पक्र्यौँ हजुरलाई, होइन?
धन्यवाद हजुर।
ल धेरै खुसी लाग्यो। अनि हजुरले अघि यहाँ सँगै जुस वितरण गरिरहने एकजना दिदी हुनुहुन्छ।
मेरो श्रीमती हुनुहुन्छ उहाँ चाहिँ।
ए हो,
तपाईँलाई एउटा सहित स्वागत गर्नु पर्यो ल,
ल हस्, धेरै धेरै धन्यवाद। म पनि आज व्रतमा थाकिरहेको थिएँ, ल जुस दिनुभयो, धन्यवाद।
व्रत हुनुहुन्छ भनेर हजुरलाई
अनि हजुर त हाम्रो सरको म्याडम हुनुहुँदो रहेछ नि त,
हुन्छ हुन्छ,
ए हजुर हो नि, हो।
के नाम हो हजुरको?
मेरो पुनम घिमिरे।
पुनम घिमिरे। अनि अरू अरू महिला दिदीबहिनीहरू कहाँ हुन्छ त्यस्तो भनेर भन्नुहुन्छ, तपाईँ त सँगसँगै सघाउन आउनु भएको छ, कस्तो लाग्छ?
होइन ठिक छ नि, धर्म गर्नु पर्यो नि त। अब यस्तो व्रतालुहरूलाई प्यास लागिरहेको हुन्छ होइन, अनि उहाँहरूको लागि सेवा गर्नु त अब राम्रो कुरा हो नि।
तपाईँ आफ्नो श्रीमान यस्तो समाजसेवामा लागिरहँदाखेरि आफ्नो श्रीमानलाई के भन्न चाहनुहुन्छ यहीँबाट?
यो यस्तो यस्तो समाजसेवा सधैँ गर्न पाइयोस्, भगवान्ले सधैँ पुर्याउनुहोस्। धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर त झलक्क हेर्दाखेरि देवी जस्तो, सरस्वती जस्तो, लक्ष्मी जस्तो हुनुहुन्छ,
त्यस्तो त केही पनि होइन, त्यस्तो त केही पनि होइन, होइन त्यस्तो केही पनि होइन है, त्यस्तो त केही पनि होइन।
मलाई त्यस्तो लाग्यो है। मलाई चाहिँ मन्द मुस्कानमा बस्ने यति राम्री मान्छे भन्ने लागिरहेको थियो हाम्रो राजकुमार सरको है।
होइन नि, राम्री त हजुर हजुर होइसिन्छ नि राम्री त।
ल एकले अर्काको तारिफ गर्दै हामी रहिरहेका छौँ, भगवान् पशुपतिनाथको प्राङ्गणमा रहिरहेका छौँ। अरू महिला दिदीबहिनीहरूलाई तपाईँको सन्देश के छ?
सहयोगी हातहरूलाई सहयोग गर्न दिनुहोस् होइन। अब घरमा कसैले इच्छा गर्नुहुन्छ सेवा गर्ने भने हौसला दिनु पर्यो भन्न चाहन्छु।
बच्चा बुच्ची कतिवटा छन्?
मेरो एउटा छोरा
एउटा छोरा छ, कति वर्षको?
21 वर्षको।
हजुर त भर्खरै 25 वर्ष जस्तो लाग्छ, 21 वर्षको छोरा छ भन्नुहुन्छ।
छोरो पनि आएर गइसक्यो।
अब डर लाग्यो मलाई
होइन होइन, त्यस्तो होइन केही, रियली हो।
साँच्चै। रियल्ली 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 तपाईँलाई मैले अघि नै भनेको थिएँ नि, हजुरको रूप देवीको जस्तो, साक्षात देवीको जस्तो छ भने नि मैले रियल्ली सही अनुमान गरेँ। किनभने 25 वर्षको छोरा हुने एउटा महिला दिदीबहिनी यतिको स्मार्ट हुनु भनेको not a joke हो कि भन त?
होइन, त्यस्तो केही होइन, ठिक छ।
व्यापार व्यवसाय चाहिँ के छ यहाँहरूको?
हाम्रो के जानकारी छैन हजुरलाई?
मैले त्यति जानकारी प्राप्त गरेको थिइनँ, झ्याप्पै आएँ, यहाँ देखिहालेँ, राम्रो लाग्यो, मैले लिएँ।
ए हजुर, हाम्रो फ्युल सेन्टर छन्,
ए कहाँ छ यो?
यो छ काठमाडौँमा छन्, भ्याली बाहिर पनि छ।
धेरैवटा छ।
हजुर हजुर,
एकदम खुसी लाग्यो। एउटा व्यापार व्यवसायमा लागेको मान्छे पैसै मात्र कसरी जोड्ने, घरै मात्र कसरी जोड्ने भन्नेतिर लाग्छन् भन्ने सुनेको थिएँ। तपाईँहरू यस्तो निरन्तर समाजसेवामा हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो। एकदमै राम्रो होस्, अझ धेरै प्रगति होस्। धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार, जय शम्भो।
बोलाइसक्यो दुईटा मान्छेहरू, के हेर्नु भागे भागे।
आफै फोहोर पनि व्यवस्थापन गरिरहनु भएको रहेछ, एकदमै राम्रो गर्नु भएको रहेछ, धेरै राम्रो छ। यतिकैमा हामी हाम्रो माझमा कलाकार ईश्वर भण्डारी पनि यहाँ जुस खान आइपुग्नु भएको रहेछ। हामी उहाँलाई स्वागत गर्न जाँदैछौँ। हामीले ईश्वर भण्डारीलाई टेलिभिजनका पर्दाहरूमा, मोबाइलहरूमा, युट्युबहरूमा देख्दै आएको आज यहाँ जुस वितरण गर्ने ठाउँमा भेटियो। कस्तो लाग्यो यहाँ जुस वितरण भइराख्दाखेरि?
सर्वप्रथम त शर्मिला बहिनी हजुरलाई धेरै धेरै धन्यवाद।
जुस खानुभयो कि नै पहिला?
जुस खाएँ। हाम्रो रामचन्द्र पौडेल मोहित सरले चाहिँ आउने बित्तिकै तपाईँ पहिला चाख्नुहोस् भनेर उहाँले मलाई दिइहाल्नु।
कति जति चाख्नुभयो?
मैले एउटा चाखेँ अनि अलिकति त्यो गिलासको पानी पनि खाएँ।
जस्तो यहाँ आइरहँदाखेरि निःशुल्क रूपमा पानी, यो जुन प्रसादीको रूपमा जुसहरू वितरण गरिरहँदा कस्तो लागेको छ मनमा तपाईँलाई?
ओहो, यो काम गर्नलाई उत्प्रेरित गर्ने र वास्तवमा भन्ने हो भने हाम्रो रामचन्द्र पौडेल मोहित सरको अर्गनाइजमा कतिजना टिम हुनुहुन्छ, उहाँको टिमले गरिरहनु भएको छ र यस्तो पवित्र ठाउँमा, ऐतिहासिक यस्तो पवित्र ठाउँमा आएर यसरी यो पुण्यको काम गर्न पाउँदा त उहाँले सिधै स्वर्ग पुगिहाल्नु भयो।
यस्तो बेलामा तपाईँलाई त गीत गाउँ गीत गाउँ नाचौँ नाचौँ ला होला नि?
लागेछ मलाई त कति रमाइलो लागेछ, तपाईँलाई भेटेपछि त झन् झन् गीत गाउँछ गाउँ गाउँ लाग्यो।
एउटा गाइदिनु नि त।
पशुपतिको मन्दिरमा आएको, मन्दिरमा आएको, परमेश्वरसँग छ भेट भएको बासना चल्यो धूप, सुन्दर र सुशील छ हजुरको रूप, सुन्दर र सुशील छ हजुरको रूप।
एकदम राम्रो छ, हजुरले जति भनिदिनु भयो त्यो धेरै राम्रो छ र यो संस्था कहिले नथाकोस्, सधैँभरि लागोस् हाम्रो चाहना यही।
हजुर, अहिले साह्रै रमाइलो लाग्यो हजुर। हजुरसँग भेटियो, मोहित सरसँग भेटियो, हाम्रो क्यामेरामा दिनेश सर हुनुहुन्छ, उहाँसँग भेट्यो। यत्रो टिमहरूले यसरी गरिरहनु भएको छ, यत्रो बृहत ऐतिहासिक पशुपति कोटी होम भइरहेछ। यहाँ संसारभरि स्वदेश तथा विदेशमा रहनुहुने कहाँ कहाँदेखि यत्रो यो पावन भूमिमा यसरी प्रसाद दिनुपर्छ, उ गर्नुपर्छ भनेर आउनु भएको छ। सम्पूर्ण भक्तजनहरूको आँटे सोचेका कामहरू सबै पुरा होस्, मनोकाङ्क्षा पुरा होस् भनेर सबै भक्तजनहरूलाई पनि आशीर्वाद सहित भगवान पशुपतिनाथले कामना दिउन् भन्ने पनि चाहन्छु।
हस्, जय शम्भु।
हस्।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.